यो इमेज देखिराख्नु भएको छ नि तपाईँले, यो इमेज खास गरी यो स्केच हो। यो स्केच सामान्य स्केच हुँदै होइन। यो स्केचको यति महत्त्व छ कि यो स्केच चाहिँ अहिलेको मोडर्न मेडिकल जगतमा अझै पनि विभिन्न अपरेसन गर्नु पर्यो, सर्जरी गर्नु पर्यो र विभिन्न कम्प्लिकेसनहरू आयो र त्यसलाई बुझ्न बुझाउन गाह्रो भयो भने अझै पनि यो स्केचको सहारा लिइन्छ क्या। यो स्केचले द्वारा चाहिँ विभिन्न आएको कम्प्लिकेसनहरू बुझ्नमा गाह्रो भयो भने कुन भेन, कुन पार्ट्स, कुन नसा, कुन नर्भ, यो सबै कुराहरू चाहिँ कसरी केमा चाहिँ के प्रब्लम छ भन्नको लागि थाहा पाउनु पर्यो भने अझै यो एटलस, यो एनाटोमीको प्रयोग हुन्छ। यो चाहिँ अब यसको हिस्ट्री फेरि अत्यन्तै इनफेमस छ, कुख्यात छ। यो अझै पनि आधुनिक जगतमा यसको प्रयोग हुन्छ र यसको प्रयोग मेडिकल जगतमा गर्न बाध्य छन् र उनीहरू चाहन्छन् कि यो खालको स्केच, यो खालको एनाटोमी जुन यो स्केच छ, यो जसलाई चाहिँ प्यानकफ एनाटोमी भनिन्छ, को त्यो जुन एटलस छ, त्यो बुक छ, यो चाहिँ हामीले युज गर्न नपाए हुन्थ्यो भनेर चाहिँ डक्टरहरू सोच्छन्, मेडिसिन जगतका, मेडिकल जगतकाहरू, तर उनीहरू बाध्य छन्। किन यति महत्त्वपूर्ण, यति एक्युरेट, यति प्रिसाइज खालको स्केच भएर पनि, एनाटोमीको जुन यो भएर पनि, बुक भएर पनि मेडिकल डक्टरहरू अझ यसलाई प्रयोग गर्न चाहँदैनन् भन्नुहुन्छ भने यसको इतिहास कुख्यात ने इतिहासको कुख्यात व्यक्ति हिटलरसँग जोडिएको छ र हिटलर तिनै व्यक्ति हुन् जसले 60 लाखभन्दा ज्यादा मानिसहरूलाई मौतको घाट उतारेका थिए। र रमाइलो कुरा के छ भने यो जुन स्केच छ नि, यो स्केच रियल मान्छेको हो है। रियल मान्छे जसलाई चाहिँ फाँसी दिइन्थ्यो नि, हिटलरले जसलाई फाँसी दिँदै गरेका हुन्थे, उनलाई चाहिँ यी डक्टरको नाम हो एडवर्ड प्यानकफ, जो चाहिँ युनिभर्सिटी अफ भियनाको त्यतिखेरको मेडिकल फिल्डको प्रमुख थिए, डिन थिए। ती डिनले चाहिँ एउटा ठुलो योजना बनाए। हर दिन जसलाई मृत्युदण्ड दिइन्छ नि, ती व्यक्तिहरूलाई चाहिँ स्केच गरेर ती व्यक्तिहरूबाट चाहिँ फाइदा लुट्ने भनेको एउटा इभिल, यो काम एकदमै खराब हो, इभिल हो, कुख्यात काम हो, खराब काम हो, तर यसले मेडिकल जगतलाई ठुलो गुण पनि लगाएको छ रहेछ। खास गरी मैले पनि धेरै पछि थाहा पाएँ यो कुरा। सो यो चाहिँ मास्टरपिस हो एनाटोमीको लागि, यो चिरफार जगतमा चाहिँ मास्टरपिस हो। यो जतिको जुन एनाटोमीको जगतमा प्रिसाइज एन्ड एक्युरेट र एन्ड इन डिटेल रूपमा जुन एनाटोमीको जुन छ नि बुक नै छैन क्या। र जुन यो यति प्रिसाइजली यो बनाइयो नि यी व्यक्तिहरूको, हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एक एक लेयर देख्न सक्नुहुन्छ घाँटीमा, हेर्नुहोस् तपाईँले मसलको पार्ट्स पार्ट्स देख्न सक्नुहुन्छ, इभन त्यहाँ भएको बोसो समेत देख्न सक्नुहुन्छ। अब त्यो जुन लेयर छ नि फ्याटको लेयर यति प्रिसाइज छ, यहाँ ब्रेनको देख्न सक्नुहुन्छ, यति प्रिसाइज छ, यति एक्युरेट छ, डक्टरहरूले बाध्य भइरहेछन् तर चाहँदैनन्। र यो जुन मास्टरपिस यो एनाटोमी बनाउनको लागि कमसे कम पनि 1377जना मान्छेहरू लागेको थियो। कहिलेकाहीँ के हुन्थ्यो भने अब यो प्यानकफले चाहिँ ठुलो मिसन बनायो, म चाहिँ अब यो एनाटोमीको लागि यसलाई प्रयोग गर्छु भनेर ती लासहरूलाई मृत्युदण्ड, कहिलेकाहीँ लासहरू यति ज्यादा आउँथ्यो र कुहिने सम्भावना हुन्थ्यो त्यतिखेर, त्यही भएर एक दुई दिनको लागि भए पनि त्यो जसलाई मृत्युदण्ड दिँदै गरेको हुन्थ्यो नि हिटलरको तर्फबाट, नाजीको तर्फबाट, तिनीहरूलाई चाहिँ रोक्नु पर्थ्यो क्या। एक दुई दिन रोक्को, हाम्रो जुन अहिले जुन पहिलाको लास छ त्यो लासमाथि हाम्रो चिरफार गरेर स्केच गर्ने काम सकेकै छैन भन्नुपर्ने अवस्था आउँथ्यो। र यो डक्टर एडवर्ड प्यानकफ छ, उनले खास गरी तपाईँ लाग्ले ऊ आफैले गरेको स्केच होइन नि फेरि यो, उसले चाहिँ उसको लिडरसिपमा भएको। र ती व्यक्तिले चाहिँ देशका नामुद नामुद स्केच गर्ने व्यक्तिहरूलाई चाहिँ, आर्टिस्टहरूलाई बोलाएर चाहिँ यसरी एकदमै मास्टरपिस एनाटोमीको चिरफारको, व्यक्तिको चिरफारको एउटा किताब बनाए, एउटा एटलस बनाए, जसलाई मेडिकल जगतमा अझै पनि प्रयोग गरिन्छ, जो चाहिँ चाहँदैन। एउटा सानो कथा हेरौँ। डक्टर सुजन म्याकिनन, जो चाहिँ एकदम संसारको सबैभन्दा चर्चित रिनाउन्ड नर्भ सर्जन हुन्, जसलाई चाहिँ faced a life or death choice of operating। उनले चाहिँ आफ्नो पेसेन्टको चाहिँ लाइफ एन्ड डेथको सिचुएसन फेस गर्छन् र पेसेन्टको चाहिँ नर्भमा एउटा was buried deep, no modern text book could show her exact where it was। अहिलेको मोडर्न टेक्स्ट बुकले पनि त्यो पेसेन्टको नर्भमा चाहिँ यति डिपमा छ कि त्यो के छ, कस्तो छ भनेर सो गर्न सक्दैन। So she reached for a book she knew was tainted by evil, Pankow Atlas। उनी प्यानकप एटलसबाट चाहिँ त्यो सल्भ गर्छन् त्यो बिमारीको। र यो प्यानकप एटलस तिनै कुख्यात कुख्यात पुस्तक हो, जुन पुस्तक चाहिँ 1377जना व्यक्तिको ज्यान लिएर त्यो ज्यानलाई चाहिँ चिटफार गरेर बनाएको एटलस हो। सो डक्टर सुजन भन्छन्, "I can't do my job without it." म यो बिना चाहिँ काम गर्न सक्दिनँ, but it is so evil। कुरा यस्तो हो। उनले चाहिँ यसरी एकदम प्रिसिजनको साथ यो बनाए। इतिहासमा कति कुराहरू खराब हुन्छन्, तर कहिलेकाहीँ ती खराब चिजहरू पनि उपयोगी भएर आउँदा रहेछन्। The atlas was created using the body of at least 1377 people executed by Nazi regime। नाजीहरूले चाहिँ 1377जना व्यक्तिभन्दा ज्यादालाई चाहिँ मृत्युदण्ड दिएको थियो। ती व्यक्तिहरूबाट चाहिँ यसरी प्रिसाइज रूपमा चाहिँ यो एनाटमी बनाइयो। So atlas like Reich Leipper sign their work with swastika and SS। यो यहाँ चाहिँ हरेक पिक्चरपछि स्वास्तिका, जो चाहिँ नाजीको एउटा साइन थियो, चिन्ह थियो, त्यो चाहिँ बनाइएको हुन्थ्यो। र एक खालको यो खास गरी यो मोडर्न मेडिसिनलाई म खुसी पार्छु या मोडर्न मेडिसिनमा कन्ट्रिब्युसन गर्छु भनेर भन्दा पनि जो प्यानकप छ, एडवर्ड प्यानकप चाहिँ नाजीको जुन हिटलरलाई चाहिँ खुसी बनाउन चाहन्थे क्या, हिटलरलाई प्लिज गर्न चाहन्थे उनी। So the post war cover up। अब युद्ध सक्यो, दोस्रो विश्वयुद्ध सक्यो। After war, Atlas continued to be published and sold globally for a decade. A medical community remained largely silent about book origin until investigative journalist exposed in 1990. 1990सम्ममा चाहिँ यो जुन एटलस छ, त्यसलाई चाहिँ कभर अप गरियो र यो संसारभरको मेडिकल जगतमा चाहिँ यसलाई प्रिन्ट गरेर, यसलाई छापेर चाहिँ डिस्ट्रिब्युट गरियो, यसको प्रयोग भयो। जबसम्म इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले चाहिँ यसलाई 1990सम्ममा चाहिँ पर्दाफास गरेनन्, तबसम्म चाहिँ यो संसारभर सबैले प्रयोग गरे त्यतिखेरका डक्टरहरूले। Nazi symbol were crudely airbrushed out of the later edition to make the book palatable for international market। जुन नाजीको जुन पिक्चर हुन्थ्यो नि, यस्तो स्वास्तिका, यो चाहिँ हरेक पेन्टिङमा हुन्थ्यो अथवा स्केचमा हुन्थ्यो। त्यो स्केचलाई त्यसलाई चाहिँ यसलाई चाहिँ मेटाइयो क्या। यसलाई चाहिँ मेटाएर चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ बेच्न थालियो। Best book in medicine was built on foundation of lies, thriving the shadow of the collective refusal to look back। जुन बेस्ट बुक छ नि मेडिसिनमा, त्यो चाहिँ त्यसको फाउन्डेसन आधार चाहिँ के थियो? झुटको आधार थियो र एकदम ब्याड थियो, इभिल व्यक्तिले जे को हिस्ट्रीमा आधारित थियो। अब यसमा यो यति प्रिसाइज छ, कतिपय अझै पनि यसलाई प्रयोग गर्नुपर्छ। र अब यसमा चाहिँ इथिकल डाइलेमा, इथिकल एकदम नैतिक सङ्कट क्या। अब यो इभिल हो, यो इभिल हो होइन भनेको त्यत्रो 1377जनाको ज्यान लिएर बनाइएको जुन एटलस हो, यसलाई प्रयोग गर्दा त आफूलाई असहज हुन्छ, नैतिक सङ्कट आउँछ, तर बाध्यता पनि छ। Should we destroy the resource that was created through murder, even if It can save lives today? This question haunts modern medical ethics. जुन यो पुस्तकको चाहिँ के छ भने हत्याबाट, मृत्युदण्ड दिएकाबाट चाहिँ बनेको हो यो किताब भनेको, होइन, यो पुस्तक भनेको। अब हाम्रो मोडल डाइलेमा चाहिँ अब त्यसरी बनेको भए पनि यसले अझै पनि मान्छेको ज्यान जोगाउन सक्छ, यसलाई अझै पनि प्रयोग गर्नुपर्छ कि पर्दैन, गर्नु हुन्छ कि हुँदैन भन्ने जुन सेन्ट्रल इथिकल क्वेसन छ नि, अझै छ, नैतिक क्वेसन चाहिँ अझै छ। Some argue that using data validates Nazi experiment and disrespect the victims. Others believe that discarding the knowledge would mean victim died for nothing. अब दुईटा कुरा, अब यो किताब प्रयोग गर्नु भनेको नाजीको एक्सपेरिमेन्टलाई चाहिँ भ्यालिडेट गर्नु, अँ ठिकै थियो भन्ने खालको हुनु गर्नु हो र जुन भिक्टिम भए त्यहाँ मारिए ती व्यक्तिहरूको डिसरेस्पेक्ट गर्नु हो, असम्मान गर्नु हो, होइन। तर फेरि अर्को एङ्गलबाट पनि त हेर्न सकिन्छ। अब त्यत्रो ज्यान गइसक्यो होइन, त्यो ज्यान गएर आएको ज्ञानलाई चाहिँ प्रयोग नगर्ने हो भने फेरि त्यो त्यतिजना मान्छे जो जो चाहिँ मरे यो प्रक्रियामा, यो स्केच बनाउने प्रक्रियामा, उनीहरूको मृत्युको मूल्य नै भएन। This is the central ethical dilemma. The modern dilemma, why surgeon still use it. अहिले पनि यस्तो 3D मोडलले पनि यत्तिको एक्ज्याक्ट प्रिसिजनका साथ, एक्युरेटको साथ प्रिन्ट गर्न त्यो चाहिँ मुस्किल भइरहेको जमाना छ, अवस्था छ। त्यही भएर ह्यान्ड ड्राउन यो इलस्ट्रेसन छ नि 1940मा बनाएको प्यानकफले अझै पनि कम्प्लेक्स नर्भ सर्जरीहरूको लागि यसको प्रयोग हुन्छ र यसले कैयौँको ज्यान जोगाउन सफल पनि भएको छ। सो यसलाई चाहिँ we can say necessary evil, जरुरतमन्द इभिल, खराब चिज त हो, तर यसले हामीलाई जरुरी पनि छ, यसले हाम्रो फ्युचरमा ज्यान पनि बचाउनेछ। This can be treated as necessary evil. जुन यो प्यानकफको एटलस छ यसलाई चाहिँ नेसेसरी इभिलको रूपमा चाहिँ एक्सप्लेन गर्न सकिन्छ। Honouring the victim, Jewish perspective. जिउसहरू प्राय मारिएका थिए त्यतिखेर यो बनाउने क्रममा र हिटलरले ज्युसलाई नै टार्गेट गर्थे 1945 40को उता जसलाई मारियो। The victim would want their death to have some meaning. Rabbi Joseph पोलकले के भन्छन् भने, जो चाहिँ हलोकस्ट सर्भाइभर थिए, बायोइथिसिस्ट थिए, suggest that if the book is used, history of victim must be acknowledged and honored. यो किताब प्रयोग गरिन्छ भने चाहिँ त्यो जो जो भिक्टिमहरू थिए उनीहरूलाई चाहिँ हामीले पहिचान गर्नुपर्छ, उनीहरूलाई सम्मान दिनुपर्छ भन्ने छ। And final thought, what would you do? तपाईँ के गर्नुहुन्थ्यो? This is the central question. If your life depend on the surgeon using this book, would you want to open it? मान्नुहोस् तपाईँ चाहिँ बिमारी भएर जानुभएको छ र सर्जनले चाहिँ यो किताब नहेरिकन तपाईँको ज्यान बचाउनै सक्दैन, के तपाईँ नहेर भन्नुहुन्थ्यो कि हेर भन्नुहुन्थ्यो? पक्कै पनि तपाईँको ज्यान बचाउन हेर्नुहोस् भन्नुहुन्थ्यो होला। The Pankow Atlas is more than just a textbook. It's a mirror of reflecting our own values. We must never forget the victims, even as we benefit from the knowledge of their death provided. Ethics must remain the light in our darkest progress. Yes, जे भए पनि हामीले हिस्ट्रीमा भएको काला सत्यहरूलाई चाहिँ भुल्न हुँदैन, जति प्रोग्रेस भए पनि। तर ज्ञानलाई पनि त हामीले, जुन त्योबाट आएको ज्ञानलाई पनि त हामीले एक्नोलेज गर्नुपर्छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ नि। सो यो थियो प्यानकफको कुख्यात एटलस, जो अझै पनि मेडिकल जगतमा अब यसको प्रयोग हुन्छ र 1990 पछि चाहिँ यसको कम प्रयोग भएको छ। हिस्ट्री यस्तै हुन्छ। हिस्ट्रीमालाई खराब गलत भन्ने हुँदैन, हिस्ट्रीबाट हामीले के सिक्ने हो, इतिहासबाट हामीले के सिक्ने हो भन्ने चाहिँ मेन कुरा जस्तो रहन्छ मेरो पर्सपेक्टिभबाट। सो प्यानकफ एनाटोमीको बारेमा यति नै। See you in next video.